By
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Greenland International Secondary School, near Sansari Maisthan, Biratnagar, Nepal.
Greenland, an incredible college connects learning with life.
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
St. Joseph's Higher Secondary School announces registration open for class 11.
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। 33 किलो सुन तथा सनम शाक्य हत्या प्रकरणमा आदेश गर्ने उच्च अदालत विराटनगरका न्यायाधीश उमेश सिंह सेवाबाट बर्खास्त, बदनियतपूर्ण आदेश गरेको अभियोगमा बर्खास्त गर्ने न्याय परिषदको निर्णय। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई अमेरिका प्रस्थान। अमेरिकाको बाल्टिमोरमा हुने नेपाली राष्ट्रिय सम्मेलनमा मुख्य वक्ताका रूपमा गैर आवासीय नेपालीलाई सम्बोधन गर्ने। विराटनगरबाट 60 किलो अवैध चाँदीसहित एक भारतीय नागरिक पक्राउ। रोडसेस चोकबाट अवैध चाँदी कारमा लुकाएर भारततर्फ अवैध रूपमा लैजाँदै गर्दा पक्राउ परेको प्रहरीको भनाई। सरकारका काम कारबाही अलोकप्रिय बन्दै गएको भन्दै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालद्वारा चिन्ता व्यक्त। न्यूनतम पूर्वाधार बिना नै विदेशी मुलुकको विकासको नक्कल गर्दा समस्या सिर्जना भएको टिप्पणी। आइफा अवार्डका लागि बजेट दिने सोचाइमा सरकार नरहेको सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको प्रश्नोक्ति। आइफा अवार्ड नेपालको हितमा हुने भएकाले त्यसलाई सम्पन्न गरेरै छाड्ने दृढता। अल्पायुमा नै निधन भए पनि प्रकाश दाहालको योगदान अभूतपूर्व रहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। सगरमाथा आरोहणसँग सम्बन्धित व्यक्तित्वहरूलाई साहसिक सगरमाथा सम्मानबाट सम्मानित। नेपाली कांग्रेसका सांसदहरूद्वारा सामान्य प्रशासन मन्त्रालय र कृषि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव संसदमा पेश। विविध शीर्षकमा अत्यधिक बजेटको व्यवस्था गरेर मुलुकको अर्थतन्त्र माथि नै बदनियत राखेको उल्लेख। कञ्चनपुरको पूर्णवास 10 डोके बजारमा भएको घटनाको भर्त्सना गर्दै दोषीलाई कारबाही गर्न राष्ट्रिय सभा सदस्य तारादेवी भट्टको माग। खानेपानी मन्त्री बिना मगर सहभागी कार्यक्रममा कालो झण्डा देखाउने क्रममा दुई पक्षीय झडप। प्रदेश प्रहरीलाई आवश्यक पर्ने प्रहरीको व्यवस्थापन नेपाल प्रहरीले गर्ने कानुनी व्यवस्था गर्न प्रतिनिधि सभाका सांसदहरूको माग। लोकसेवा आयोगको गठन समेत नभएकाले नेपाल प्रहरीले आवश्यक कर्मचारीको व्यवस्था गर्नुपर्ने तर्क। नतिजा प्रकाशनमा संस्थागत नभई व्यक्तिगत त्रुटि भएको त्रिवीका रजिस्ट्रार डिल्लीराम उप्रेतीको भनाई। मार्क स्लिपबाट मार्क लेजरमा नम्बर चढाउने समयमा व्यक्तिको त्रुटिका कारण 9 हुनुपर्नेमा 69 भएको उल्लेख। पुँजी बजारले राम्रोसँग काम नगरे सरकारले हस्तक्षेप गर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। नेपालमा रेमिटेन्सको पुँजी परिचालन गर्नेहरूलाई वित्तीय साक्षर बनाउनु पर्नेमा पनि जोड। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान सम्बन्धी विधेयक मान्य नहुने उद्योगीहरूको चेतावनी। मुलुकमा औद्योगिकीकरण गर्ने हो भने उद्योगीहरूलाई दिँदै आएको करको दर घटाउनु पर्ने माग। नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडी Rohit Chand Pulsar sports award 2075 को स्पेशल अवार्डबाट सम्मानित। Pulsar people's choice award Reshma भण्डारीले जितिन्। आईसीसी विश्वकप क्रिकेटमा आज दुई बलिया एसियाली प्रतिद्वन्दी भारत र बंगलादेश बीच प्रतिस्पर्धा हुँदै भारतलाई पराजित गर्न बंगलादेश विशेष रणनीति सहित मैदानमा। र भारतको मुम्बईमा एक दशक यताकै भारी वर्षा हुँदा विभिन्न स्थानहरूमा बाढी पहिरो, 40 जनाको मृत्यु, कैयौं बेपत्ता, यातायात सेवाहरू बन्द। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।